झापाको दमकमा 2 दिने जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी प्रदेश स्तरीय तालिम सञ्चालन भएको छ। शुक्रबारबाट सुरु भएको तालिम शनिबारसम्म हुनेछ। कमल गाउँपालिकामा रहेको वर्क फर नेपाल नामक संस्थाको आयोजना र Helping Hand for Relief and Disaster Management संस्थाको आर्थिक सहयोगमा यो कार्यक्रम सञ्चालन भएको हो। कोशी प्रदेशका 9वटा पालिकाका विपद व्यवस्थापनसँग सम्बन्धित कर्मचारी र जनप्रतिनिधिहरू दमकमा भेला भएका छन्। आफ्नो पालिकामा विपद व्यवस्थापनको पूर्व तयारी कसरी गरिरहेको छ र त्यसमा अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको छ। साथै जलवायु परिवर्तन र यसले निम्ताउने विपदलाई न्यूनीकरण र त्यसबाट बच्ने उपायको बारेमा स्थानीय स्तरमा जानकारी यस तालिमले गराउने अपेक्षा आयोजक संस्था वर्क फर नेपालका अध्यक्ष त्रिचन्द्र अधिकारीले जानकारी दिनुभयो।
जुन संस्थाले आज जलवायु परिवर्तन सम्बन्धी प्रदेश स्तरीय तालिम सञ्चालन गरिरहेको छ, त्यो तालिमको अवधि आज र भोलि हो। आज शुक्रबार र भोलि शनिबार हो। र यो चाहिँ हेल्पिङ ह्यान्ड भन्ने संस्थाको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। हेल्पिङ ह्यान्डको सहयोगमा सञ्चालन भइरहेको छ र यो तालिममा कोशी प्रदेशका 9वटा पालिकाका विपद फोकल पर्सन र विपदमा काम गर्ने एकजना सहित कम्तीमा दुईजना सहितको तालिम सञ्चालन भइरहेको छ। र यो तालिममा खास गरी विपदमा पोलिसी लेभलमा काम गर्न बाँकी के छ र अब के गर्नुपर्छ भन्ने कुरालाई अलिक बढी फोकस गरिएको छ। विश्वलाई अहिले जलवायु परिवर्तनले जुन आक्रान्त अवस्थामा लगिरहेको छ र त्यसको असर चाहिँ हाम्रो जस्तो देश विकासोन्मुख देशहरूलाई अलिक बढी परिरहेको छ। यसमा हामीले हाम्रो ठाउँबाट के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर यो 2 दिन तालिम चल्नेछ।
तालिममा उपस्थित गौरीगञ्ज गाउँपालिकाका IT officer साथै विपद व्यवस्थापनका फोकल पर्सन राकेश राजवंशी गौरीगञ्ज गाउँपालिकाले विपद व्यवस्थापनको लागि सर्वसाधारणलाई विपद सम्बन्धी सचेतनामूलक जानकारी दिइरहेको बताउनुहुन्छ। यस तालिमबाट आफूले धेरै कुरा सिक्ने र अब आफूले यहाँको सिकाइलाई प्रयोग गरी व्यवस्थापीय कुरामा थप ध्यान दिने बताउनुहुन्छ।
हामीले पूर्व तयारी समय गरेको छ। हामीले विपद प्रतिकार योजना पनि बनाएको छौँ। जनसमुदायमा गएर हामीले सचेतना सम्बन्धी कार्य पनि गरेका छौँ।
अनि अब आज दिएको यो तालिम आज लिनुभएको छ नि, जुन तालिम हो, त्यो तालिमले चाहिँ विपद व्यवस्थापनमा आगामी दिनहरूमा चाहिँ तपाईँहरूलाई कस्तो मद्दत पुग्छ भन्ने अपेक्षा राख्नुभएको छ?
मद्दत भन्नाले जस्तै हामीले यो तालिमबाट धेरै कुरा सिक्यौँ। अब हामीले आफ्नो ठाउँमा गएर विपद सम्बन्धी गर्ने कार्यहरू, प्रतिकार योजनाहरू जस्तै हामीले त्यहाँ गर्नुपर्ने संरक्षण त्यो हामी गर्न सक्छौँ।
हेल्पिङ ह्यान्डले विपद, शिक्षा र स्वास्थ्यको क्षेत्रमा प्रभावकारी काम गर्दै आएको छ। विभिन्न आवश्यकीय उपकरण तथा सामग्री समेत उपलब्ध गराएर पालिका सरकारका कामहरूमा समेत मद्दत गर्ने गरेको यसका कार्यक्रम संयोजक जीव पोखरेलले जानकारी दिनुभयो।
हेल्पिङ ह्यान्डले 2072 सालदेखि नै नेपालमा काम गर्दै आइरहेको छ र त्यही सिलसिलामा चाहिँ 2074 सालमा सरकारसँग 5 वर्ष परियोजना सम्झौता भयो र 3वटा जिल्ला सिरा, 3वटा जिल्ला झापा, काठमाडौँ र कपिलवस्तु कार्यक्षेत्र भयो र 2080देखि फेरि अर्को 5 वर्ष परियोजना 7वटा जिल्लामा यसले सञ्चालन गरिरहेछ, जसमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, त्यस्तै विपद व्यवस्थापन अनि राहत उद्धारका कामहरू यसले गर्छ। यी थेमेटिक एरिया हुन् र 7वटा जिल्लामा आफ्ना कार्यक्षेत्र सञ्चालन गरिरहेछ। र मैले अघि नै भने, खास गरी विपदको समयमा राहत र उद्धार गर्ने उद्देश्यले चाहिँ स्थापना भएको कार्य यो संस्था भएको कारणले गर्दाखेरि सुरुमा यसका कार्यक्रमहरू नेपालमा त्यही प्रकृतिका थिए। तर पछिल्लो समयमा हेल्पिङ ह्यान्डले के सोच्यो भने होइन, यो राहत र उद्धार गरेर मात्र हुँदैन, यसको लागि पूर्व तयारी पनि गराउनु आवश्यक छ। खास गरी युवाहरूलाई, भोलिन्टियरहरूलाई अथवा हेल्पिङ ह्यान्डकै कर्मचारी, हेल्पिङ ह्यान्डका जुन इम्प्लिमेन्टिङ पार्टनर हुन्छन् उसका कर्मचारीहरूलाई चाहिँ अलिकति उनीहरूकोलाई इम्पावर गर्न जरुरी छ र समुदायलाई पनि विपदको पूर्व तयारी गर्ने र विपदलाई कम गर्नको लागि कसरी सकिन्छ, के उपाय अवलम्बन गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन र तालिम दिन जरुरी भएको कारणले गर्दाखेरि गत वर्षदेखि हामीले यो इमर्जेन्सी रेस्पोन्स डिजास्टर म्यानेजमेन्टसँग रिलेटेड प्रिपेयर्डनेस, रेसिलियन्स जस्ता ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्न थाल्यौँ।
यस खाले कार्यक्रमले स्थानीय तहहरूमा विपद तथा जलवायु परिवर्तनका लागि बनाउने नीति र कार्यक्रम कस्तो बनाउने भन्ने बारेमा महत्त्वपूर्ण योगदान गर्ने देखिन्छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।